सेट 31 को क्वेसन नम्बर 1 हेर्नुहोस् साथीहरू। आज हामी सेट 31 मा पुगेका छौँ र सेट 31 को क्वेसन नम्बर 1 छ, which is oldest component use in computer technology भन्छ। कम्प्युटर टेक्नोलोजीमा ओल्डेस्ट कम्पोनेन्ट भनेको भ्याकुम ट्युब हो। सबैभन्दा पहिला हाम्रो भ्याकुम ट्युब युज भएको थियो, त्यसलाई ओल्डेस्ट टेक्नोलोजी मानिन्छ साथीहरू है। एकमा सी। त्यसै 2 नम्बर क्वेसन छ, which is odd भन्छ, नमिल्ने छान्नुहोस् भन्छ। स्याटेलाइट, इन्फ्रारेड र ब्लुटुथ यिनीहरू वायरलेस हुन्। युटिपी के हो त भन्दा वायर हो। युटिपी है, युटिपी चाहिँ अनसिल्डेड ट्विस्टेड पेयर केबल हो, यो चाहिँ वायर हो, केबल हो, त्यही भएर यो मिल्दैन है। अरू वायरलेस हुन्, यो वायर हो। त्यसै गरी 3 नम्बर क्वेसन, एउटा त्यस्तो प्रोग्राम जुन हार्डवेयरमा स्टोर हुन्छ, कुन हार्डवेयरमा भन्दा रोममा है। रोममा स्टोर हुने एउटा प्रोग्रामलाई हामी के भन्छौँ? पर्मानेन्ट प्रोग्रामलाई फर्मवेयर भन्छौँ साथीहरू है। रोममा स्टोर हुने प्रोग्रामलाई हामी फर्मवेयर भन्छौँ। 3मा डी। त्यसपछि 4मा सबभन्दा छिटो डाटा ट्रान्सफर गर्ने, डाटा ट्रान्समिट गर्ने मिडिया कुन हो भन्दा optical fibre, fibre optic cable सबैभन्दा फास्टेस्ट मिडिया हो साथीहरू है। तपाईँको कुन केबल फास्टेस्ट हुन्छ भन्दा अप्टिकल फाइबर केबल सबैभन्दा फास्टेस्ट हुन्छ साथीहरू। त्यसरी 5मा फिफ्थ जेनेरेसन कम्प्युटरलाई हामी के भन्छौँ? केआइपिएस भन्छौँ है, अथवा आइकेपिएस भनेर भन्छौँ, नलेज इन्फर्मेसन प्रोसेसिङ सिस्टम भनेर भन्छौँ केआइपिएस फिफ्थ जेनेरेसन कम्प्युटरलाई। 5मा ए। त्यसपछि 6 नम्बर क्वेसन छ साथीहरू, सरी तल झऱ्यो है। 6 नम्बर क्वेसन छ, कम्प्युटर चलाउन जान्ने अथवा इन्टरनेट एक्सेस हुने र इन्टरनेट चलाउन नजान्ने व्यक्तिहरूको बिचको खाडललाई, त्यो बिचको ग्यापलाई के भनिन्छ भन्दा डिजिटल डिभाइड भनिन्छ है। कम्प्युटर तथा इन्टरनेट चलाउन जान्ने व्यक्ति र नजान्ने बिचको खाडललाई डिजिटल डिभाइड भनिन्छ। 6मा सी साथीहरू। त्यसपछि 7मा 5को डेसिमल भ्यालु 5को बिट कति हुन्छ भन्दा तपाईँको डी को हुन्छ है, जसमा 1 2 4, 4 र 1 जोड्दा 5 हुन्छ, डी को हुन्छ। अरूको चाहिँ बढी बढी हुन्छ, अरूको अगाडिको 0 0 काउन्ट हुँदैन, पछाडिको 1 0 1 भनेको 5 हो, 5लाई बाइनरीमा लिँदा 1 0 1 हुन्छ साथीहरू है। त्यसपछि 8मा डाइरेक्टली इनपुट प्रिन्टेड टेक्स्टलाई कन्भर्ट गर्ने अथवा स्क्यान गर्ने काम केले गर्छ? ओसिआरले गर्छ साथीहरू है। प्रिन्टेड टेक्स्टलाई डाइरेक्टली इनपुट गर्ने भनेको ओसिआरले हो। त्यसपछि 9मा पिक्सल भनेको smallest resolvable part of picture, पिक्चरको सबैभन्दा सानो एउटा स्क्रिन इलिमेन्टलाई हामी, डटलाई हामी पिक्सल भन्छौँ साथीहरू है। कुनै पिक्चरको अथवा कुनै स्क्रिनको सबैभन्दा सानो युनिटलाई हामी पिक्सल भनेर चिन्छौँ। त्यसपछि 10 नम्बर क्वेसन छ, in super market which of the following will be use computer system भन्छ। सुपर मार्केटमा युज हुने भनेको के हो त भन्दा बारकोड रिडर हो साथीहरू। बारकोड रिडर कहाँ युज हुन्छ भन्दा सुपर मार्केटमा युज हुन्छ। त्यसपछि 11 नम्बर क्वेसन छ, डिमोडुलेसन। डिमोडुलेसन भनेको एनालग डाटालाई डिजिटलमा कन्भर्ट गर्ने कार्यलाई के भन्छ? डिमोडुलेसन भन्छ। कन्भर्टिङ एनालग इन्टु डिजिटल, एनालगलाई डिजिटलमा कन्भर्ट गर्ने कार्यलाई डिमोडुलेसन भन्छ साथीहरू है। त्यसपछि 12 नम्बर क्वेसन छ, एउटा त्यस्तो स्ट्यान्डर्ड पोइन्टिङ डिभाइस जुन जियुआई सिस्टममा युज हुन्छ भने त्यसलाई हामी माउस भन्छौँ। माउस के हो त भन्दा जियुआई सिस्टममा युज हुने एउटा स्पेसल अथवा स्ट्यान्डर्ड पोइन्टिङ डिभाइस हो है। हामी यसलाई स्ट्यान्डर्ड पोइन्टिङ डिभाइस भन्छौँ माउसलाई, जुन जियुआई सिस्टममा युज हुन्छ है। त्यसै गरी साथीहरू 13 नम्बर क्वेसन छ, तबलाको कुनमा लिमिटेसन छ जसमा डाटा स्टोर गर्न सक्छौँ तर इरेज र मोडिफाई गर्न सक्दैनौँ, अथवा डाटा रिड गर्न सक्छौँ राइट गर्न सक्दैनौँ भने त्यो के हो त भन्दा सिडी रोम हो साथीहरू है। अरूमा डाटा रिड राइट दुइटै हुन्छ, तर सिडी रोममा डाटा रिड राइट, रिड मात्रै हुन्छ, राइट हुँदैन साथीहरू है। डाटा इरेज हुँदैन अथवा डाटा मोडिफाई हुँदैन सिडी रोममा। रोम भनेको रिड ओन्ली मेमोरी हो है। त्यसै गरी 14 नम्बर क्वेसन छ, two types of record access method, दुई प्रकारका डाटा एक्सेस अथवा रेकर्ड एक्सेस गर्ने मेथड के हो त भन्दा सिक्वेन्सियल एन्ड ऱ्यान्डम। सिक्वेन्सियल भनेको सिरियल्ली, ऱ्यान्डम भनेको डाइरेक्ट है। डाइरेक्ट हामीले डाटा एक्सेस गर्न सक्छौँ। त्यसरी 15 नम्बर क्वेसन छ, तपाईँको अपरेटिङ सिस्टमको बारेमा कुन भनाइ सही छ भन्छ है। अपरेटिङ सिस्टमको बारेमा कुन भनाइ सही छ भन्छ। अपरेटिङ सिस्टम ए सरी कुन सही छैन भन्छ है। कुन भनाइ गलत छ त अपरेटिङ सिस्टमको बारेमा? यसको सी गलत छ, किन भन्दा युजरको वास्तविक प्रब्लमलाई सोल्भ गर्दैन। युजरको वास्तविक प्रब्लमलाई सोल्भ गर्ने भनेको एप्लिकेसन सफ्टवेयर हो है। एप्लिकेसन सफ्टवेयरले युजरको वास्तविक प्रब्लम सोल्भ गर्छ, तर अपरेटिङ सिस्टमले युजरको वास्तविक प्रब्लम सोल्भ गर्दैन र अरू काम चाहिँ गर्छ है, अरू तिनवटा काम गर्छ, सीको काम गर्दैन साथीहरू। त्यसपछि 16 नम्बरको क्वेसन छ, डिस्कमा ट्र्याक र सेक्टर क्रिएट गर्ने कमान्ड भनेको फर्मेट कमान्ड। फर्मेट कमान्डले के गर्छ त भन्दा ट्र्याक र सेक्टर क्रिएट गर्छ साथीहरू। डिस्कमा ट्र्याक र सेक्टर क्रिएट गर्ने काम गर्छ केले भन्दा तपाईँको फर्मेट कमान्डले है। फर्मेट कमान्डले ट्र्याक र सेक्टर क्रिएट गर्छ केमा भन्दा डिस्कमा, अथवा हार्ड डिस्कमा होस् अथवा फ्लपी डिस्कमा हो। त्यसपछि 17 नम्बर क्वेसन छ। 17 नम्बरमा के क्वेसन छ त भन्दा साथीहरू कुन भनाइ गलत छ भन्छ है, which statement is wrong, false. कुन गलत छ भन्दा सीको गलत छ। जस्तै हामीले रिसाइकल बिनमा फाइल पठाएपछि फ्री स्पेस इन्क्रिज हुन्छ त हुँदैन, किनकि रिसाइकल बिनले पनि हार्ड डिस्कै स्पेस लिने भएको हुनाले फ्री स्पेस घट्दैन साथीहरू। रिसाइकल बिनमा फाइल पठाएर हामीले फ्री स्पेस घट्दैन अथवा फ्री स्पेस बढ्दैन है। त्यसपछि 18 नम्बर क्वेसन छ, तपाईँको सेन्सिटिभ डेडलाइन, डेडलाइन भनेको टाइम है, टाइम अथवा डेट जुन सेन्सिटिभ हुने भनेको रियल टाइम अपरेटिङ सिस्टम हो। रियल टाइम अपरेटिङ सिस्टममा टाइम के हुन्छ, सेन्सिटिभ हुन्छ साथीहरू। त्यसपछि 19 नम्बर क्वेसन छ, यो पनि डसकै क्वेसन हो। जसले कपीलाई पुरै डिस्कलाई कपी गर्ने, रिडन्डेन्ट भनेको कपी गर्ने, पुरै डिस्कलाई कपी गर्ने काम केले गर्छ भन्दा डिस्क कपीले गर्छ साथीहरू। पुरै डिस्कलाई कपी गर्ने काम डिस्क कपीले गर्छ। इन्टायर डिस्कलाई हामीले रिडन्डेन्ट गर्ने अथवा कपी गर्ने, डुप्लिकेट गराउने भनेको डिस्क कपी हो साथीहरू। त्यसपछि 20 नम्बर क्वेसन छ, all option found in menu except, अरू सबै अप्सनहरू मेनुमा पाइन्छन् एउटा बाहेक भन्छ। कुन अप्सन पाइँदैन? फर्मेट पेन्टर अप्सन पाइँदैन। फर्मेट पेन्टर अप्सन मेनुमा हुँदैन साथीहरू। यो कहाँ हुन्छ? स्ट्यान्डर्ड टुलबारमा हुन्छ है, 20 को सी। त्यसपछि 21 को to make straight two side, दुइटै साइडकालाई बराबर बनाउने, सिधा बनाउने, जसले र्याग्नेसहरू अथवा जिगज्यागहरू हटाउने काम गर्छ भने त्यो कुन एलाइनमेन्ट हो भन्दा जस्टिफाई। जस्टिफाईले लेफ्ट र राइट दुवैतिर अक्षरहरूलाई मिलाउने काम गर्छ। त्यसपछि 22 नम्बर क्वेसन छ, म्याक्रोको काम के हो? यी सबै हुन् साथीहरू। कुनै पनि टास्कलाई अटोमेटिक गर्छ, टाइम एडिटिङ गरेर फर्मेटिङ गर्ने टाइम घटाउँछ र मल्टिपल कमान्डहरू कम्बाइन गर्ने काम गर्छ म्याक्रोले। त्यही भएर 22मा डी साथीहरू। त्यसपछि 23मा वर्ड ऱ्याप फिचरले के गर्छ? फिक्स मार्जिन सेट गर्छ। कुनै पनि पिक्चरमा अथवा कुनै पनि अब्जेक्टमा मार्जिन सेट गर्ने काम गर्छ वर्ड ऱ्याप फिचरले साथीहरू। त्यसपछि 24 नम्बर क्वेसन, अल क्याप है। अल क्यापको shortcut key control shift A. Control shift एले के गर्छ त भन्दा अल क्याप गर्छ साथीहरू। त्यसपछि 25 नम्बर क्वेसन, मेल मर्ज केसँग सम्बन्धित छ भन्दा मेन डकुमेन्ट र डाटा फाइललाई कम्बाइन गर्नेसँग रिलेटेड छ। मेल मर्जले मेन डकुमेन्ट र डाटा सोर्सलाई कम्बाइन गर्छ साथीहरू। त्यसपछि 26मा थिजारस टुलले के गर्छ? सेनोनेम र एन्टोनेम पत्ता लगाउँछ साथीहरू है। सेनोनेम र एन्टोनेम पत्ता लगाउँछ। महेश्वर पण्डित बोल्दै हुनुहुन्छ। हजुर
सर, 27 नम्बरको क्वेसनमा
हजुर,
हजुरले बी एन्सर राख्नु भएको छ, त्यसमा त अलिकति मिस्टेक पो हुन्छ जस्तो लाग्छ मलाई। Pressing control K or by choosing the hyperlink form भएको छ, फ्रम हुनुपर्ने।
पाउनु म हेर्छु त्यो हेर्छु है। त्यसपछि थिजारस टुलले के गर्छ त भन्दा सेनोनेम र एन्टोनेम पत्ता लगाउँछ, तर यहाँ त्यो अप्सन छ छैन, त्यही भएर नन अफ the above है। 26मा डी साथीहरू। त्यसपछि अर्को 27 नम्बर क्वेसन छ, हाइपरलिङ्क इन्सर्ट गर्न हामीले के गर्छौँ? कन्ट्रोल के थिच्छौँ अथवा इन्सर्ट मेनुबाट हाइपरलिङ्क चुज गर्छौँ है। यो फोम भएको छ, फोम होइन साथीहरू, यो के हो त भन्दा एफआरओएम हो है। एफआरओएम हो, फ्रम इन्सर्ट मेनु। इन्सर्ट मेनुबाट हाइपरलिङ्क अप्सन चुज गर्न पनि सक्छौँ अथवा कन्ट्रोल के थिच्न पनि सक्छौँ। त्यही भएर 27मा बी साथीहरू। त्यसपछि 28 नम्बर क्वेसन छ, हामीले कोलम ब्रेक गर्ने सर्टकट की के हो त भन्दा कन्ट्रोल सिफ्ट इन्टर साथीहरू है। कन्ट्रोल सिफ्ट इन्टरले कोलम ब्रेक गर्छ है। कन्ट्रोल सिफ्ट इन्टरले के गर्छ भन्दा कोलम ब्रेक गर्छ। त्यसपछि 29 नम्बर क्वेसन छ, यदि हामीले पेज ओरिएन्टेसन वाइड फर्मेटमा प्रिन्ट गर्नु छ भने हामीले के चुज गर्छौँ?
पेज ओरिएन्टेसन ल्यान्डस्केप चुज गर्छौँ। ल्यान्डस्केपले हाम्रो पेजलाई वाइड फर्मेटमा प्रिन्ट गर्छ साथीहरू है। त्यसपछि 30 नम्बर क्वेसन छ, एभरेज गर्ने करेक्ट फर्मुला कुन हो भन्दा बीको एभरेज, जसमा एउटा नम्बरलाई कमा दिने, अर्को कमा दिने, अर्को कमा दिने, त्यस्तै कमा दिँदै गरेर हामीले दिन सक्छौँ। त्यसपछि ए को पनि हेर्दा उस्तै देखिन्छ, तर त्यहाँ कमा युज छैन, त्यहाँ के छ भन्दा कोलन युज भएको छ साथीहरू है। कोलनमा त्यसरी एकलाई कोलन, दुईलाई कोलन त्यसरी दिनु पर्दैन है। त्यसपछि 31 नम्बर क्वेसन, लेफ्ट फङ्सनमा इक्जामिनेसन भन्ने वर्डलाई 4 भनेर हामीले टाइप गऱ्यौँ भने के आउँछ? इक्जाम आउँछ। लेफ्टबाट 4 अक्षर तान्छ, इक्जामको EXAM चारवटा अक्षर रिट्रिभ गराउँछ लेफ्ट फङ्सनले 4 भनेर डिफाइन गर्दा है। त्यसपछि 32 number question, to arrange name list in sequential order, तपाईँको क्रमबद्ध अर्डरमा नाम लिस्टहरूलाई राख्ने भनेको सर्टिङ हो है। सर्टिङले एरेन्ज गर्छ क्रोनोलोजिकल अर्डरमा। त्यसपछि 33 नम्बर क्वेसन छ साथीहरू। 33 नम्बर क्वेसनमा तपाईँहरू झुक्किनु भयो होला है। 33 नम्बर क्वेसनमा झुक्किने जस्तो छ। त्यसरी रविजी
सर म पनि यो 33 नम्बरकोमा सर मैले कन्ट्रोल सिफ्ट र बीको हान्दाखेरि टाइम देखाएको थियो सर, प्र्याक्टिकल्ली गर्दाखेरि त्यो म के हो बुझौँ भनेर हो सर।
हजुर हो, ल तपाईँलाई म्युट गरेँ। अनि अशोक सर
मेरो पनि त्यही हो सर, त्यहाँ सिफ्ट नहानेसम्म त त्यो कोलुन आउँदैन होला त सर।
हो सही कुरो सर, तर
सिफ्ट नहानेसम्म कोलुन आउँछ सर।
हो सिफ्ट नहानेसम्म आउँदैन सर है। अब यसको क्वेसन के छ त भन्नुहुन्छ भने सुन्नुहोस् है, यसको आन्सर अब यसमा control plus shift plus semicolon हुनुपर्छ है।
त्यही त, त्यसको एन्सर हो, मैले भनेको नि।
तर बुकहरूमा पनि के भेटिन्छ भन्दाखेरिमा यो कन्ट्रोलसँग यो भनेर भेटिन्छ सर्टकट कीमा हेर्दा, तर तपाईँहरूले यो म नजिकको आन्सर मानेर 33लाई हान्न सक्नुहुन्छ होइन। तपाईँको बीकोले के गर्छ त भन्नुहुन्छ भने डेट इन्सर्ट गर्छ। जुन बीको सर्टकट की छ नि, बीकोले डेट इन्सर्ट गर्छ। यसमा सिफ्ट थप्ने हो भने टाइम इन्सर्ट हुन्छ है। यसमा सिफ्ट थप्ने हो भने टाइम इन्सर्ट हुन्छ। त्यही भएर 33मा यदि सिफ्ट थपेर आयो भने त सजिलै भइहाल्यो, यदि सिफ्ट थपेर आएन भने पनि एलाई मान्नु होला है। सिफ्ट थपेर आएन भने पनि एलाई मान्नु होला तपाईँ।
त्यही त, वास्तवमा त 33 को एक रङ छ त सर।
अप्सन त्यही त, अप्सन रङ छ भनेर भन्न सकिन्छ, तर यदि अप्सन आयो भने त हान्नु पर्यो। अप्सनमा अब सिफ्ट आएन भने त हान्नै पर्यो नि। सिफ्ट आयो भने त छिट्टै सहजै छुट्टिन्छ, समस्या भएन होइन। राज पौडेल सरले हात उठाउनु भएको छ, समस्या भएन। यदि सिफ्ट आएन भने त यही हान्नुपर्ने हुन्छ क्या।
सर, यो सिफ्टको बदलामा प्लस मान्ने त हामीले त्यसो भए।
हो, सिफ्टको बदलामा त्यतिकै तपाईँले यसलाई मान्नुपर्ने हुन्छ, किनकि यो अप्सनको आएको खण्डमा चारवटा मध्येमा एउटा चुज गर्दाखेरिमा यसलाई हान्नुपर्ने अवस्था हुन्छ।
मेरो पनि यो बिग्रियो कि एन्सर सर, त्यही भएर नि।
ए अवस्था अनुसार व्यवस्था गर्नुपर्ने हुन्छ सर। त्यही भएर यो बीकोले डेट इन्सर्ट गर्छ, सीकोले केही गर्दैन, डीकोले पनि त्यस्तै केही गर्दैन, अब जे गरे गर्छ। एकोले चाहिँ अब डेट टाइममा त्यस्तो हुनुपर्ने हो, जसमा कोलन आउनुपर्छ, जस्तै कन्ट्रोल सिफ्ट प्लस सेमिकोलन आउनुपर्छ। सिफ्टसँग हान्दाखेरिमा के आउँछ भन्दा कन्ट्रोलसँग त्यो आउँछ साथीहरू। ल त्यही भएर ए नै मान्नुहोस्। र त्यसमा क्वेसनमा पछि आउँदाखेरिमा सिफ्ट थपेर आयो भने त एकदमै सजिलो हुन्छ नै होइन। यदि सिफ्ट थपेर आएन भने के गर्ने भन्ने कुरो रहन्छ। ल तपाईँहरूले सिफ्ट थप्न पनि सक्नुहुन्छ है साथीहरू, सिफ्ट थपेर राख्न पनि सक्नुहुन्छ।
देख्दा एन्सर देख्दा मनले त मान्दैन त सर, चित्त बुझ्दैन आफ्नै।
ल त्यसो भए सिफ्ट थपिदिनुहोस् ल है, त्यसो भए सिफ्ट थपिदिनु न, के भयो र, समस्यै छैन है। कन्ट्रोल सिफ्ट प्लस यो, तर फेरि सिफ्ट नथपेर आए पनि हान्नुपर्ने चाहिँ हुन्छ नि फेरि है। ल त्यो गर्नु होला साथीहरू। त्यसपछि 34 नम्बर क्वेसन, दुईटा टेक्स्टहरूलाई, दुईटा सेलको टेक्स्टहरूलाई एउटै सेलमा कम्बाइन गर्ने काम केले गर्छ भन्दा तपाईँको दुईटा सेलको टेक्स्टहरूलाई एउटै सेलमा कम्बाइन गर्ने काम हाम्रो एम पर्सेन्टले गर्छ, जसलाई हामी कन्केटिनेसन अपरेटर भनेर चिन्छौँ, त्यसले गर्छ साथीहरू। त्यसपछि 35मा म्याक्रो क्रिएट हाम्रो भिजुअल बेसिकमा हुन्छ, यो समस्या छैन। त्यसपछि 36 नम्बर क्वेसन, तपाईँको रिक्यालकुलेट गर्ने अथवा रिक्यालकुलेट गर्ने अपडेट गर्ने भनेको F9 हो। र 37 नम्बर क्वेसन छ, टेक्स्ट डिलिट गर्ने भनेको सेलेक्ट गरेर डिलिट की थिच्नु है, सेलेक्ट गरेर डिलिट की थिच्दा टेक्स्ट डिलिट हुन्छ।
त्यसपछि 38 नम्बर क्वेसन छ, what if analysis tool कुन कहाँ हुन्छ भन्दा डाटा ट्याबमा हुन्छ साथीहरू। What if analysis tool data ट्याबमा हुन्छ है। डाटा ट्याबमा के हुन्छ भन्दा what if analysis tool हुन्छ साथीहरू। ल ल, अरू कोही साथीहरूको केही जिज्ञासा छ? राख्न सक्नुहुन्छ है, जिज्ञासा अनम्युट गरेर राख्न सक्नुहुन्छ साथी।
Hello sir.
हजुर
सर नमस्ते।
नमस्ते, भुवन हो?
सर क्वेसन, हजुर सर, भुवन सर। क्वेसन त अब मिस्टेक छ भन्ने कुरा त भयो होइन सर? जस्तै यस्तो क्या, जस्तै अब पहिला तपाईँले पनि भन्नुभएको थियो नि, जस्तै अब कुनै कुनै मिस्टेक छ भने त्यसलाई अब हामीले छोड्नलाई पनि हुन्छ लोकसेवामा भन्नुहुन्थ्यो नि, त्यो कुरा चाहिँ कसरी लिन सकिन्छ सर?
अब कुनै छोड्न पनि सकिन्छ, तपाईँलाई यदि मिस्टेकै लागेको छ भने छोड्न पनि सक्नुहुन्छ।
होइन सर, मलाई मिस्टेक लाग्यो भने यस्तो क्या सर, जस्तै छोड्नलाई दिया हुन्छ कि हुन्न भन्नु खोजेको, लोकसेवाले अब सबै नमिलन भने त्यस्तो दिनै पर्ने हुन्छ कि यदि नमिलेको खण्डमा?
ए एउटा दुईटा क्वेसन छोड्न पनि सकिन्छ, जस्तै त्यो अप्सनै नमिल्ने भयो भने त तपाईँले छोड्नुपर्ने पनि हुन्छ है।
जस्तै माथिको क्वेसन पनि त्यस्तै टाइपको त छैन होइन सर?
हो, त्यस्तै टाइपको छ, तपाईँहरूले छोड्न पनि सक्नुहुन्थ्यो त्यो क्वेसनलाई।
जुन लगायो भने मिस्टेक हुन्छ कि भन्न खोजेको, यहाँ त अब एउटा मिस्टेक भयो।
हो, जुन लगायो भने मिस्टेक हुन्छ त्यसलाई छोड्न पनि सक्नुहुन्थ्यो। किन भन्दाखेरिमा ए कोले पनि डेटै इन्सर्ट गर्थ्यो, बीकोले पनि डेटै इन्सर्ट गर्थ्यो नि त।
हजुर,
हो, त्यस्तो छोड्न पनि सक्नुहुन्छ तपाईँको।
सर यो 33 नम्बर छ नि,
हजुर
यो चाहिँ यस्तो हो कि त्यो सिफ्ट नथपे पनि क्वेसन एन्सर ठिकै छ क्या, किनभने त्यो कोलन ल्याउनको लागि हामीले सिफ्ट प्रेस गर्नुपर्छ भन्ने हामीमा एउटा कन्सेप्ट हुन्छ नि, त्यो चाहिँ बुझ्नु पऱ्यो क्या।
हो हो, त्यो त्यही त बुकहरूमा त्यो भेटिन्छ कि बुकहरूमा।
त्यही हो, यो सिफ्ट कोलन ल्याउनुको लागि सिफ्ट गर्नुपर्छ, सिफ्ट थिच्नुपर्छ अटोमेटिकली हो। अनि त्यो सिफ्ट ल्याउनलाई त त्यो सिफ्ट लेखिराख्नु परेन नि, त्यही भएर यो एन्सर चाहिँ ठिकै छ।
त्यही त बुकहरूमा त्यो भेटिन्छ नै।
त्यस्तो होइन नि सर, सिफ्ट नगऱ्यो भने त त्यहाँ टाइम आउनु पऱ्यो क्या, अब त्यो कोलन ल्याउन नलाउन भन्दा नि टाइम नै आउँदैन नि।
त्यहाँनिर अब के छ, एमा चाहिँ कोलन दिएको छ, अब के सेमी कोलन भइदियो भने त्यहाँनिर चाहिँ अब त्यो कन्ट्रोलले मात्र सेमी कोलन आउँछ हेर्नु। त्यही भएर यो कोलन ल्याउनुको लागि त सिफ्ट प्रेस गर्नै पर्छ, त्यो त अटोमेटिकली भइहाल्यो। त्यही भएर सिफ्ट लेखिराख्नु पर्ने जरुरत देख्दैन म यस्तोमा।
हो, त्यो चाहिँ हो, त्यो गर्न सकिन्छ। मैले पनि बुक अनुसार त्यही अनुसार।
खास त्यो अप्सन अनुसार प्र्याक्टिकल्ली हुन पनि पर्यो त सर। अब प्र्याक्टिकलको क्वेसन हो, प्र्याक्टिकल बेसमा रहेर त हामीले हेर्नै पर्छ नि त। जस्तै लोकसेवामा आयो भने त फरक कुरा हो, तर यहाँनिर हाम्रो प्र्याक्टिसमा चाहिँ अब यो टेस्टहरूमा अब त्यस्तो आयो भने त प्र्याक्टिकल बेसमै हामीले लजिक लगाउने हो नि त।
त्यही त प्र्याक्टिकलले पनि त्यही नै हुन्छ, यही नै हुन्छ।
हो, अशोक सरले भनेको कुरा ठिक छ। ल अब त्यो हेर्नुहोस्, अब 39 number question हेर्नुहोस्, फिल्टरको Shortcut की।
Hello hello sir. हेलो सर, यो 20 र 40 नम्बरको एकचोटि प्र्याक्टिकल देखाइदिनु होला है सर, प्र्याक्टिकली।
हजुर भन्नुहोस् त। ल 20 र 40 होइन।
40 है हजुर।
ल त्यसपछि 39 नम्बरको क्वेसन छ, फिल्टरको shortcut key control shift L. साथीहरू कन्ट्रोल सिफ्ट एफले के गर्छ भन्दा फिल्टर एक्टिभ गराउँछ एक्सेलमा। त्यसपछि 40 नम्बर क्वेसन छ, यो पावर पोइन्टको क्वेसन हो साथीहरू, जसमा कोलमको सङ्ख्या बढीमा कति हुन्छ भन्दा 16 हुन्छ। ल तपाईँलाई मैले देखाउन चाहेँ है, न्यू सेयर गरेँ र तपाईँलाई प्रेजेन्टेसनमा लगेँ साथीहरू। अब यहाँ प्रेजेन्टेसनमा मैले डाटा टाइप गरेँ है, यो मेरो एकदम स्पेसल डाटा टाइप हो है।
सर स्क्रिन देखिएन।
स्क्रिन देखिएन? ल स्क्रिन म देखाइदिन्छु नि समस्या।
देखिरहेको छ सर, देखिरहेको छ।
ल स्क्रिन हेर्नुहोस् है। अब यो स्क्रिनमा के छ त भन्नुहुन्छ भने यहाँनिर होम ट्याबको यहाँनिर कोलम भन्ने अप्सन छ हेर्नुहोस्। यहाँ माउस क्लिक गरेँ भने मैले कोलम देखाउँछ हेर्नुहोस् है। माउस क्लिक गर्छु मैले, यहाँ माउस लिएँ भने कोलम देखायो हो, क्लियर भयो नि साथीहरू। अब यहाँ कोलममा म क्लिक गरेँ, यहाँ क्लिक गरेर मोर कोलममा गएँ। अब यहाँ बाई डिफल्ट 1 छ, स्पेसिङ 0 छ। अब म यहाँ 17 टाइप गर्छु अथवा 22 टाइप गरेँ हो। 22 टाइप गरेपछि 22 टाइप भयो त भएन, कति टाइप हुन्छ त 22 टाइप गर्दाखेरिमा कति भन्छ, the entry must be less than or equal to 16 भन्छ है। त्यही भएर यो कोलम कति हुन्छ भन्दा 16 हुन्छ। टेबलको कोलम भनेको होइन है साथीहरू, तपाईँको टेबल कोलम भनेको होइन, यो चाहिँ प्याराग्राफ कोलम भनेको हो।
हामीले त टेबल कोलम सोच्यौँ सर सबैले।
होइन टेबल कोलम होइन, यो प्याराग्राफ कोलम हो है। टेबल कोलममा त टेबल तोकिहाल्छ,
सर यसमा टेबल कलम कति छ?
टेबल कोलम 75 होला है, टेबल कोलम 75। ल यही कुरा हो साथीहरू। त्यसपछि अब क्वेसन नम्बर यहाँनिर 20 को कुरा छ, जहाँसम्म 20 मा के छ त भन्दा फर्मेट पेन्टर कहाँ हुन्छ भन्नुहुन्छ है। यहीँ देख्नु भएको छ यो फर्मेट पेन्टर यहाँ हुन्छ। यो फर्मेट पेन्टर कहाँ हुन्छ? यो टुलबारमा हुन्छ, यो स्ट्यान्डर्ड टुलबारमा हुन्छ है। फर्मेट पेन्टर मैले माउसले देखाइरहेको छु, यहाँ हुन्छ साथी। त्यसै क्वेसन नम्बर 41 छ, तपाईँको करेन्ट स्लाइडबाट सो गराउने भनेको सिफ्ट F5 है। सुरुबाट गराउने भनेको F5 जुन हिजो क्वेसनमा आइसकेको थियो, र करेन्ट स्लाइडबाट गर्ने भनेको सिफ्ट F5। त्यसपछि 42 नम्बर क्वेसन छ, पावर पोइन्टमा कुन कुन फाइलहरू एड गर्न मिल्छ भन्दा यी सबै मिल्छ। जेपिजी पनि फोटो पनि सपोर्ट गर्छ, जिआइएफ फोटो पनि सपोर्ट गर्छ, .WAV भनेको साउन्ड फाइल हो क्या, यो साउन्ड फाइल पनि सपोर्ट गर्छ यसले। त्यसपछि 43 नम्बर क्वेसन, जस्तो फिल्ड प्रपर्टी जसले पासवर्डहरू देखाउँछ भने त्यो इनपुट मार्क्स हो है। पासवर्डहरू जस्तो देखाउने भनेको इनपुट मार्क्स हो साथी। त्यसपछि 44 नम्बर क्वेसन, इन्टिटीको विशेषता भन्नाले हामी एट्रिब्युट भन्छौँ। कुनै पनि इन्टिटीको विशेषतालाई अथवा क्यारेक्टरिस्टिक अथवा फिचरलाई हामी एट्रिब्युट भन्छौँ। त्यसपछि 45 नम्बर क्वेसन आयो जहाँसम्म साथीहरू, यो क्वेसनको आन्सर यहाँ क्वेसनमा मेनी टु मेनी थियो। यदि मेनी टु मेनी भएको खण्डमा यसको आन्सर के हुन्थ्यो भन्दा सी हुन्थ्यो साथीहरू है। यदि मेनी टु मेनी भएको खण्डमा क्वेसनमा मेनी टु मेनी थियो, तर मेरो कन्सेप्ट मैले बनाउन खोजेको मेनी टु मेनी होइन है, मैले बनाउन खोजेको वान टु मेनी हो। क्वेसनमा मेनी टु मेनी टाइप भएछ, तर मैले बनाउन खोजेको वान टु मेनी हो। वान टु मेनीमा के हुन्छ? बी हुन्छ साथीहरू है। वान टु मेनी भयो भने बी हुन्छ, मेनी टु मेनी भयो भने सी हुन्छ है। यति कुरा ख्याल गर्नु होला साथीहरू। मेनी टु मेनी भयो भने सी हुन्छ, many classes may have many student हुन्छ, र वान टु मेनी भयो भने बीको हुन्छ, one student can have many classes भन्ने हुन्छ है। एउटै स्टुडेन्टको धेरै क्लास हुन्छन् भनेर वान टु मेनीमा भन्छ भने मेनी टु मेनीमा many class may have many student भनेर भन्छ है। यहाँनिर यो क्वेसन टाइप गर्न मिस्टेक भएको थियो साथीहरू है। ल यो कुरा हेर्नुहोस् है, यदि क्वेसनमा वान टु मेनी भन्यो भने one student can have many क्लासेसमा टिक लगाउनु होला। यदि क्वेसनमा मेनी टु मेनी भयो भने many class may have many student भनेर टिक लगाउनु होला। ल त्यसपछि 46 नम्बर क्वेसन हजुर
ल सर, सुन्नु न, यहाँ त वान टु मेनी भनेपछि त class one can have, sorry, one class may have many students हुनुपर्ने होइन र सर त्यहाँ?
हुनुपर्ने त त्यस्तो पनि हो, बीको पनि हो, तर प्रायः जसो अथेन्टिकहरू साइटहरूमा के भेटिन्छ भन्दा बीको नै भेटिन्छ। वान क्लास मे have भन्दा वान स्टुडेन्ट
होइन होइन सर, त्यो के भन्छ, तपाईँको त्यहाँ स्टुडेन्ट अगाडिपट्टि थियो भने चाहिँ वान स्टुडेन्ट हुन जान्थ्यो, त्यो बीको अप्सन राइट हुन्थ्यो, होइन भने त अप्सन ए राइट हुनुपर्ने।
नै बी नै राइट हुन्छ है। बी नै कण्ठ गर्नु होला ठ्याक्कै, यसको सिधै अरू उपाय छैन, सिधै कण्ठ गर्नु होला, दिमागमा राख्नु होला ठ्याक्कै। यसको कुनै त्यस्तो लोजिक दिन सकिएन, यो रिलेसनसिपको हो है, जसमा तपाईँको टेबलै बनाएर हेर्दा पनि हुन्छ। त्यही भएर बी नै याद गर्नु होला। वान टु मेनी भन्ने बित्तिकै बी भन्दा पनि one student can have many classes भनेर याद गर्नु होला।
sir तर ए नै हुनुपर्ने हो नि सर यो अनुसार त,
वान टु मेनी भयो भने
हुनुपर्ने यो चाहिँ हो, तर
किनभने
सर ए नै हुन्छ सर
यही होइन है।
एउटा क्लासमा त धेरै स्टुडेन्ट हुन्छन्
यसमा।
हो, हाम्रो सामान्य लोजिकले हेर्दा त ए जस्तो लाग्छ।
प्र्याक्टिकल्ली।
मैले पहिला पहिला ए भनेर पढाउँथेँ है, सुन्नुहोस् है, पहिला पहिलाको विगतका वर्षहरूमा मैले तपाईँको 2-4 वर्ष अगाडिसम्म ए भनेर पढाउँथेँ, तर पछि आएर जताततै अथेन्टिक साइटहरू हेर्दाखेरिमा त्यो देखिएन क्या। पछि के देखियो भन्नुहुन्छ भने यसको अप्सन बी हुनुपर्ने देखियो। पहिला चाहिँ ए नै हुन्छ भनेर मैले पढाउँथेँ है, ए नै पढाएको थिएँ केही वर्ष अगाडिसम्म मैले साथीहरूलाई ए भनेर पढाइरहेको हो, तर पछि आएर यसलाई मैले मोडिफाई गरेको आन्सर हो यो है। त्यसपछि 46 नम्बर क्वेसन छ, फर्म के हो त भन्दा एउटा इनपुट स्क्रिन हो जसमा डाटा इन्ट्रीको लागि युज गरिन्छ साथीहरू है। पहिला पहिला मेरो पुरानो बुकमा पनि त्यही थियो साथीहरू, ए नै थियो है, पछि आएर मैले मोडिफाई गरेको हो हजुर।
हेलो हेलो सर, हेलो।
त्यसपछि 47 नम्बरको क्वेसन छ, क्वाइरी के को लागि युज गरिन्छ भन्दा तपाईँको डाटा विभिन्न तरिकाले एनालाइज गर्ने र हेर्नको लागि पनि युज गरिन्छ, र अर्को कुरा सोर्सको रूपमै पनि युज गरिन्छ। फर्म र रिपोर्टको लागि सोर्सको रूपमा पनि क्वाइरीलाई युज गरिन्छ। त्यही भएर 47मा डी साथीहरू। त्यसै 48 नम्बरको क्वेसन, जिआइएफको full form graphic interchange format है। 48मा जिआइएफ भनेको ग्राफिक इन्टरचेन्ज फर्मेट जुन एनिमेटेड पिक्चर। त्यसै 49 पियर ट्याग कुन होइन भन्छ, एचआर होइन। एचआर के हो त? होरिजेन्टल भनेको सिङ्गल ट्याग हो साथीहरू, होरिजेन्टल लाइन क्रिएट गर्छ एचआरले। त्यसै 50 नम्बर क्वेसन, वर्ल्ड वाइड वेबले के बोकेको हुन्छ वेब पेज भन्दा विश्वका कम्प्युटरहरूसँग लिङ्क गरेर HTML document मार्फत लिङ्क गराउने काम गर्छ। 50मा ए साथीहरू है। ल